सर्लाहीको मलङ्गवा नगरपालिका स्थित मेनचोकदेखि सगरमाथा विद्यालयसम्मको सडक 2 वर्षदेखि अलपत्र छ। करिब 2 वर्ष अगाडि नै नाला सहितको कालोपत्रे सडक निर्माण सुरु गरिए पनि पटक पटकको म्याद थप गर्दा समेत सडकको अवस्था जिउका तिउँ छ। सडकमा नाला निर्माण भए पनि पूर्ण रूपमा जोइन नभएको कारण उक्त नाला समेत सञ्चालनमा आउन नसकेको स्थानीयको गुनासो छ। कमिसनको चलखेलका कारण सडकको यो अवस्था भएको स्थानीयले आरोप लगाएका छन्। करिब 1,13,74,000मा बन्ने भनिएको सडकमा नगरपालिकाको पूर्व प्रशासकीय अधिकृत होमनाथ सुवेदीले ठेकेदारसँग मिलेर चलखेल गरेको बताइएको छ। नाला बनाउने काममा मापदण्ड विपरीत र कमसल सामग्री प्रयोग भएका छन्। नाला बनाउने काममा भएको भ्रष्टाचारको आफूसँग भिडियो प्रमाण समेत रहेको दावी स्थानीय लक्ष्मी चौधरीको छ। यस घटनालाई अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुर्याउने उनको भनाइ छ।
यसमा कस्तो कमर्सियल काम खाले काम भएको छ त्यसको भिडियो मसित छ, प्रमाणको रूपमा म स्वयं भिडियो राखेको छु। र यो नगरपालिकाको हाकिमलाई, इन्जिनियरलाई मैले त एउटा निवेदन पनि दर्ता गराएको थिएँ कि तपाईँहरू काम गर्नुहोस्, नभए म सतर्कता केन्द्र के भन्छ अख्तियारमा मुद्दा हाल्छु अथवा म मेरै नम्बर दिएर म अख्तियारलाई यहाँ बोलाउँछु।
सडक नबन्दा स्थानीयलाई आवतजावतमा समेत समस्या भइरहेको स्थानीय व्यापारी विश्वनाथ पाण्डे बताउँछन्। बारम्बार काम सुरु गरेर स्थगित गर्नाले पनि ठेकेदारसँगको कमिसनको मोलजोल नमिलेकै कारण सडक निर्माणमा ढिलाइ भएको स्थानीयको बुझाइ छ।
अब यसमा भ्रष्टाचारी भएकै हुनुपर्छ। त्यस कारणले को एकचोटि चाहिँ बनाएर पनि केही दिन काम भयो, त्यसपछि फेरि स्थगित गरियो, फेरि दोहोऱ्याएर चाहिँ एकचोटि फेरि केही काम गर्छ, फेरि त्यसपछि स्थगित गर्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामीलाई प्रष्ट रूपमा यसमा भ्रष्टाचारी भएकै हो भनेर यसमा हामीलाई लागिरहेको छ।
नगरपालिकाले एक महिनाभित्र सडक निर्माण हुने भनेपछि आफूहरूले मापदण्डमा परेको घर भत्काएको स्थानीय बैजू गुप्ता बताउँछन्। 2 वर्ष बितिसक्दा पनि सडक बनेन। त्यसमाथि बारम्बार काम स्थगित गर्दा आफूलाई 3-4 पटक घर भत्काउनु परेको गुप्ताको भनाइ छ। कार्यालयका हाकिम सुवेदी र ठेकेदार बीच ठूलो रकमको चलखेलका कारण सडक बनाउने काम अवरुद्ध भएको उनको आरोप छ।
कहलकै 15 दिन 20 दिनमे तैयारी होतै, न बनलै। अदालतमे हमसब जनकपुर केस कैली, 2 वर्ष केसमे लगलै। समझ तऽ कहली मिलापत्र कर दे, मिलापत्र कर दे, बड़ा हमसब मिलापत्र कर देली, कला रोड बनै छै तहन।
यस सम्बन्धी मलङ्गवा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत होमप्रसाद घिमिरेसँग बुझ्दा आफू आएको एक हप्ता मात्र भएको कारण यस सम्बन्धी आफूलाई केही जानकारी नभएको बताउँछन्।
त्यो फ्लेक्स प्रिन्ट गरेर चाहिँ प्राविधिकको भनाइअनुसार फ्लेक्स प्रिन्ट टाँसेको रहेछ। यो योजना सुरु र अन्त्य र यो कस्तो खाले कति लागतको अनुमान हो भनेर चाहिँ त्यसले सूचना पनि दिन्छ। त्यो जरुरी छ आम पब्लिकको लागि पनि। त्यो टाँसेको रहेछ। त्यो अहिले चाहिँ पछि अब त्यहाँ कामको क्रममा अन्यत्र सार्दा ओर्दा त्यो मिसप्लेस भएको होला, म त्यसलाई निर्देशन दिएर त्यो फेरि पनि राख्नु।
मलङ्गवा स्थित मेनचोकदेखि सगरमाथा विद्यालयसम्म नाला स्लेब सहित सडक कालोपत्र गर्न रौतहट वृन्दावन 1 का अरुण एन्ड रुस्तम निर्माण सेवासँग सम्झौता भएको मलङ्गवा नगरपालिकाले जनाएको छ। पटक पटक म्याद थप्दै 2082 साल यही पुस मसान्तभित्र सक्ने गरी करिब 325 मिटर लम्बाइ रहेको नाला सहितको कालोपत्रे सडक निर्माणको सम्झौता भए पनि समय सीमाभित्र निर्माण सम्पन्न हुने केही छाँटकाट देखिँदैन। म्याद सक्न अब 1.5 महिना मात्र बाँकी छ। नाला र स्लेब बनेको भए पनि पूर्ण रूपमा जोइन भएको छैन। सडकको काम सुरु समेत नभएको कारण समय सीमाभित्र निर्माण सम्पन्न हुने भन्ने स्थानीयले पत्याउने अवस्था छैन। करिब 1,13,74,000 लागतमा निर्माणाधीन सडक योजनामा सामान्य सूचना पार्टी समेत नरहेको हुँदा सडक निर्माण कार्यमा ठूलो अनियमितता भएको स्थानीयको आशंका छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।